साथीहरू नमस्ते, शुभ दिन। जस मैले यो सरकारको जुन अब किशोर श्रेष्ठ पक्राउ परे, यो किन पक्राउ परे भन्ने कुरो त तपाईँले थाहा पाइहाल्नुभयो। उहाँले अब विभिन्न फोटोहरू चाहिँ प्रसारण गरे अथवा भन्नुहोस् न तपाईँको पत्र पत्रिकामा आयो भनेर। अनि रुबी ठाकुरले अनि खुसियाली व्यक्त गर्दै शीर्ष कार्कीको उसले न्याय पायो, आत्माले शान्ति पायो भन्ने खालका पनि कुरा लेखे। तर अब अहिले फेरि बिहान चाहिँ फेरि त्यहाँ के भन्नुहुन्छ खानतलासी गर्दैछ पुलिसले उनको घरमा। जे जस्तो भए पनि एउटा पत्रकारले लेखेकै भरमा चाहिँ त्यस्तो चाहिँ त्यहाँसम्म गर्न हुने थिएन भन्ने खालको त हो है। यो कुराहरू सबैले त्यही भनिरहेका छन्। यो चाहिँ अब यहाँ त फेरि कतिपय मान्छेले कस्तो भन्छ, विभिन्न नेताहरूले अथवा विभिन्न पार्टीको हिसाबले अब जुन पत्रकार चलेका छन् कि भन्ने हिसाबले पनि कुरा हुन्छ। त्यो कुराले गर्दाखेरि त चाहिँ अब त्यस्ता कुरा आएका होलान्। तर त्यो चाहिँ जे होस् किशोर श्रेष्ठलाई चाहिँ अब त्यति। अनि अब कस्तो छ भन्दाखेरि नेपालको राजनीति पनि यस्तै खालको अलिकति अहिलेको परिवेशका सांसदहरू पनि अब त्यस्तै खालका पनि छन्। हेर्नुहोस्, अब हिजो खगेन्द्र सुनारजीले होइन आइजिपीलाई अब तथानाम भन्नुहोस् न हुर्मतले भन्छ अथवा भन्नुहोस् हाम्रो नेपाली भाषामा अलिक थर्काउने शैलीले पुलिसलाई हरेक कोणबाट अनि सरकारको गृह सचिवलाई उहाँले चाहिँ अब त्यहाँ सोध्नुभयो। सायद अब उहाँसँग केही तथ्य प्रमाण होलान् कि के होलान्, अब कसरी सोध्नुभयो, तर तरिका मिल्दैन कि। त्यही कुरा अरू सांसदले चाहिँ भन्दाखेरि केही अलिकति सानो चाहिँ आगो जस्तो देखिन्थ्यो। तर त्यही कुरा खगेन्द्र सुनारले गर्दा उहाँ विवादित भइराखेको मान्छे भएको कारण र फेरि अहिलेकै संसदहरू, अहिलेकै नेता, अहिलेकै राजनीतिक दलहरूका पुलिससँग थुप्रै अब मुद्दाहरू भइराखेको, ती मुद्दाहरू अगाडि बढाउन पुलिसले पनि नसकेको कारणले गर्दा हामीले पनि जानेछौँ भनेर चाहिँ आइजिपीले बोले। आइजिपीले बोलिसकेपछि त्यो कुरालाई अलिक गम्भीर रूपमा चाहिँ यहाँ लिए मान्छेले। हेर्नुहोस् है, त्यो चाहिँ उहाँले पनि सरी भन्नुपर्ने भन्न खोजे, तर आइजिपीलाई पनि चेप्पामा पारे क्या। आइजिपी जस्तो मान्छेलाई है एकदम चेप्पामा पारे। त्यहाँ 20औँ वर्ष 30औँ वर्ष कडा मिहिनेत लगानी है, घर परिवार त्यागेर त्यसरी बसेर चाहिँ बल्ल त्यो पोस्टमा गइन्छ, यहाँनिर फुली लाउँछन् मान्छेले। अब यहाँ त यो संसदहरू त 5 वर्षको लागि त जो पनि आउँछ क्या, तपाईँहरू जो पनि आउन सक्थ्यो कि। मैले हिजो अस्तिकै भिडियोमा भनेको छु त, लर्के लामाहरू, विनोद चौधरीहरू अथवा पैसावाला मान्छेहरू जहिले पनि आउँछन् क्या। यो पैसाले किनिने जस्तो स्थिति भइसकेको राजनीति। अहिलेका राजनीतिक दल त अस्ति जेनजी आन्दोलनबाट आइहाले, तर खास जेनजीहरू कहाँ छन् रे? उनीहरूले फेरि भदौको 23 गते आन्दोलन गर्न खोज्दैछन्। त्यस कारणले गर्दाखेरि यहाँनिर गोलचक्करमा हाम्रो मान्छेहरू, हाम्रो नेपालहरू फसिरहेको छ। आजको मेरो मेन कुराकानी के हो भन्नुहुन्छ भन्दा अब किशोर श्रेष्ठलाई चाहिँ रिहाई गर्नुपर्छ भन्ने मेरो सोच हो, मेरो विचार हो। हेर्नुहोस् है, अनि त्यसरी चाहिँ आइजिपीलाई गाली गर्न हुन्थेन भन्ने मेरो स्पष्ट।